नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाह यति बेला चलचित्र पुजार सार्कीको प्रचारमा व्यस्त बनेका छन्। सुपरस्टार नायक पल शाहको चलचित्र पुजार सार्की जेठ महिनामा नै प्रदर्शनमा आउने भएको छ। यति बेला यो चलचित्रको प्रचार प्रसारमा सुपरस्टार नायक पल शाह व्यस्त बनिरहेका छन्। विभिन्न म्युजिक भिडियोमा व्यस्त बनेका नायक पल शाह यति बेला भने नेपाली चलचित्रमा व्यस्त बनिरहेका छन्। नेपाली दर्शकको अत्यन्तै मन जित्न सफल बनेका सुपरस्टार नायक पल शाह यति बेला पुजार सार्कीको प्रचार प्रसारमा व्यस्त भएका छन्। यसैगरी गायिका समिक्षा अधिकारीको स्ट्याटसले फेरि पनि तहल्का मचाएको छ। गायिका समिक्षा अधिकारीलाई चर्चाले पछ्याइरहन्छ। यस्तोमा फिल्म बोक्सीको घरमा समावेश गीत बुझिन मैले फेरि एकाएक समीक्षालाई चर्चामा ल्याएको छ। यो गीतमा समीक्षाले प्रकाश सपुतसँग सहकार्य गरेकी छिन्। रिलिज भएको एक महिनामा यो गीतलाई युट्युबमा 1 करोड 22 लाख पटक हेरिएको छ। गीत र फिल्म हिट भएपछि समीक्षाले फेसबुक मार्फत केके अधिकारीलाई बधाई समेत दिएकी छिन्। उक्त बधाईको स्ट्याटस यति बेला चर्चामा रहेको छ। केकेलाई बधाई दिएको देखिए पनि निशाना अर्कोतिर साधेको भनेर यो स्ट्याटसको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। समीक्षा लेख्छिन्, बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत गाइसकेपछि मैले बुझेँ, सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन, चलचित्रभित्र गर्न सक्नुपर्छ। धेरै धेरै बधाई केके अधिकारी दिदी अनि चलचित्र बोक्सीको घर परिवारलाई। विशेष गरी मैले बुझेँ सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन, चलचित्रभित्र गर्न सक्नुपर्छ भन्ने जुन वाक्य छ, यो अभिव्यक्तिप्रति धेरैको ध्यान आकृष्ट भएको छ। उनले यो अभिव्यक्ति अरू कसैतर्फ लक्षित गरेको कमेन्ट देख्न सकिन्छ। उनले नाम पनि उल्लेख गरेकी छैनन्। यसअघि पनि उनले बहुरूपी औरत उल्लेख गर्दै स्ट्याटस लेखेकी थिइन्। उनले लेखेकी थिइन्, अस्ति फिल्म चलाउन रोयो नाटक गर्यौ, हिजो उसैलाई नानाथरी भन्दै मेरो पाउ पर्यो, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकरी गर्दै रहेछौ, बहुरूपी औरत भन्दै समीक्षा अधिकारीले केही दिन स्ट्याटस लेखेकी थिइन्। यति बेला फेरि पनि समीक्षाको स्ट्याटसले सामाजिक सञ्जाल तताएको छ। सामाजिक सञ्जालमा समीक्षाले लेख्छिन्, फिल्म चलाउन अभिनय पर्दा बाहिर होइन, भित्र गर्न सक्नुपर्छ भन्ने यो स्ट्याटस यति बेला चर्चामा रहेको छ।